यस्तो हाल्ने। ओ दाइ ढाल्ने तरिका हेर्नुहोस् गाइस, टक्क हाम्रो गाउँतिर चाहिँ दाइ यस्तो ढाल्नुहुन्छ। ओके, अब यसको दिमागै देखिसक्यो कि आफ्नो स्वार्थको लागि यस्तो गर्नु भएन है। रगतै रगत भएको छ, हेर्न सक्नुहुन्छ गाइज है। अब यस्तो पुरा काटिएको घाउमा चाहिँ तेल बेसार लगाएपछि सन्चो हुन्छ भन्छन् कि है। मैले पनि। So hello guys, welcome back to my new vlog. के छ मेरो दाजुभाइहरू, ल फेरि पनि स्पेसल हजुरहरूको माझमा चाहिँ प्रस्तुत भइसक्यो पङ्कज विश्वकर्मा। सो आज चाहिँ बिहानको टाइममा होइन, गुड मर्निङ सबैजनालाई। आज चाहिँ स्पेसल हामी चाहिँ दाइ हाल्न जाँदैछौँ होइन। अब दाइ चाहिँ हालेर टक्क लाग्दिनु पर्ने हुन्छ। सो होइन, अब बिडु भाइ र म छौँ होइन, हाम्रो पछाडि चाहिँ प्रेम भाइ छ अनि म अगाडि छु। टक्क आज मर्निङ वाकको टाइममा चाहिँ स्पेसल हेर्न सक्नुहुन्छ। यो 6 बजेको नजारा हो कि, बिहानको 6 बजेको नजारा, 6:30 बजेको नजारा हो है। आज भोलि चाहिँ बिहान 6:30 बजेमै चाहिँ उज्यालो भइहाल्ने रहेछ कि। सो हेर्न सक्नुहुन्छ यस्तो छ नजारा, कुहिरो सिहिरो लागेर लास्टै चिसो छ क्या यहाँको मौसम चाहिँ एकदम चिसो छ। सो म गाउँमा छु। अब आज चाहिँ हामी दाइँ हाल्छौँ र दाइँमा चाहिँ कस्तो हुन्छ त सब देखाउँछु होइन। अब लाइक हुन्छ नि धान भयो, अब हाम्रो चाहिँ धान पनि हुन्छ, यता धानसँग कति कट्ठा हुन्छ भन्ने हुन्छ, अनि पराल कति भारी हुन्छ भन्ने हुन्छ। सो सबै देखाउने छु। टक्क हामी लाग्दिन्छौँ। यस्तो छ यहाँको बाटो चाहिँ एकदम अप्ठ्यारो छ, हेरेर हिँड्नुपर्छ नि फेरि। सो स्पेसल गाइज, अब हामी चाहिँ टक्क लाएर खेतमा आइसक्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो खेत एक्ज्याक्ट, यो चाहिँ हाम्रो सबै खेत भयो। अब हाम्रो चाहिँ यहाँ अन्टीहरू हुनुहुन्छ टक्क लाएर, ए दाइँ चाहिँ ढालिसक्नु भएछ। सो हेर्न सक्नुहुन्छ, ए यो दाइँलाई चाहिँ यस्तै ढाल्छन्। अब हल्का छिटो आएर अन्टीहरू चाहिँ अलि अगाडि आउनु भएको थियो कि, टक्क दाइँ चाहिँ यति चाहिँ ढालिसक्नु भएछ। हेर्न सक्नुहुन्छ हाम्रो अन्टी अनि हाम्रो फुपू टक्क दाइँ चाहिँ ढाल्दै हुनुहुन्छ। अब हामी चाहिँ टक्क ढाल्छौँ, गोलो घेरो हाल्ने, त्यसपछि चाहिँ टक्क यस्तो उल्टो बनाएर झ्याप झ्याप हाल्छौँ। त्यसपछि देखाउँछ नि त मेरो फ्यामिलीलाई दाइ कसरी ढाल्छ नि त। अहिले तिहार पछिको माहौल चाहिँ हाम्रो टक्क दाइ चाहिँ हाल्ने सबैको त्यही चलिरहेको छ। सब धान सान काटेर हेर्नु कुन्ने सुन्नु सबैको लगाइसकेका छन्। अहिलेको मर्निङ वाक चाहिँ यस्तो छ कि पुरा कुहिरो लागेर धुन्दा छ यहाँ, चिसो पनि छ। यस्तो हाल्ने, ओ दाइ ढाल्ने तरिका हेर्नुहोस् गाइस, टक्क हाम्रो गाउँतिर चाहिँ दाइ यस्तो ढाल्नुहुन्छ। ओके, दाइ साइड हालिसक्यौँ, हेर्न सक्नुहुन्छ। स्पेसल दाइ साइड ढालेर पनि गोरु आइसक्यो है, टक्क गोरु सोरु आइसक्यो। अनि हाम्रो चाहिँ दुईवटा भाइहरूले चाहिँ हाम्रो गोरु ल्याएर आउनुभएको छ जो होइन, यिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै राणा के काम गर्ला ठिक छ के छैन। सो अब यो चाहिँ दाइ साइड हाल्यौँ टक्क लगाएर। अब यहाँ चाहिँ टक्क गोरु रिँगाउनु पर्ने हुन्छ, टक्क दायाँबाट गोरु रिँगाउनु पर्ने हुन्छ होइन। टक्क दायाँ साइड ढालेर अब हामीले चाहिँ चुट्नुपर्ने काम के छ, रोक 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 अबे भूतनी के लाले। अब टक्क यति चाहिँ चुट्यौँ भने टक्क दाइ यो पराललाई चाहिँ बेडबाड गरेर तलतिर फाल्ने। यहाँ चाहिँ अब कति 17-18 भारी त हुन्छ होइन आन्टी होला, त्यही 17-18 भारी चाहिँ हुन्छ। अनि धान पनि त्यही 24-25 कट्ठा जति हुन्छ होला सायद भन्ने आशा गर्छौँ हामी। अब कति कट्ठा हुन्छ भन्ने
25 कट्ठा हुन्छ।
फेरि हामी एकदम किसानीको छोरा हो नि त, किसानको छोरा भनिसकेपछि अब त्यही हो, दुःख मेहनत परिश्रम बचपनदेखि गर्दै आउने मान्छे परियो, त्यही हो। अब हामी चाहिँ टक्कै धान सान चुटेर चाहिँ अब धान कति हुन्छ होइन, अब परालका भारी कति हुन्छ सबै देखाउँछु। स्पेसल हाम्रो अन्टीले चाहिँ अब यहाँको मेन लिडर भनेको हाम्रो अन्टी हो, हो कि अन्टी? सबै उहाँले सिकाउनुहुन्छ सम्झाउनुहुन्छ, हामी त्यही अनुसार काम गर्छौँ। सो त्यही हो, हेर्नु होला राम्रोसँग गाइज होइन। अब गाउँमा यही होइन, यो चाहिँ गडाहरू भयो, टक्क खेतबारी भन्छ यसलाई, खेत भन्छ। सो हेर्न सक्नुहुन्छ अहिले कुहिरो सिहिरो आज केही देखिएको छैन बिहानको नजारामा। सो अहिले चाहिँ टक्क अहिले अँधेरो देखिएको छ। दाइँ साइँ हालेर सक्यौँ भनौँ न। यो चाहिँ पराल भयो। अब पराल बाँध्ने मान्छे नभएर चाहिँ हामीले पराललाई चाहिँ यत्तिकै राख्छौँ। सो अब भोलि पर्सि आएर अन्टीले बाँध्छु भन्दै हुनुहुन्छ। अब त्यही हो, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ दाइँ हालेर पनि यत्रो भयो कि, यत्रो भन्दा नि अब के धेरै भन्ने हो र होइन। अब यो चाहिँ धान भयो स्पेसल, यो चाहिँ धान टक्क यो चाहिँ गाउँको एकदम लोकल धान भन्छ कि। यो कुन चामल, यो धानको चामलको नाम के अरे, के भन्छ?
कान्छी मन्सुली।
कान्छी मन्सुली चामल हो है यो धान, यो कान्छी मन्सुली धान हो है स्पेसल, हेर्न सक्नुहुन्छ। अब यो धान भन्ने अब हजुरलाई थाहा छ होला होइन, अब जे हजुर भात खानुहुन्छ नि त्यही हो।
यसलाई धान भन्छ होइन। अब सहर बजारको हुनुहुन्छ भने पक्कै पनि थाहा छैन होला। सो स्पेसल हेर्नुपर्ने हुन्छ गाउँको माहौल चाहिँ कस्तो हुन्छ त। यो धान है स्पेसल, यो चाहिँ धान भन्छ, टक्क यो भित्र चाहिँ चामल हुन्छ। सो होइन, अब सबैजनाहरूले हेर्नुहोस्। अब हामी चाहिँ यसलाई केलाई बताइ गरेर चाहिँ टक्क लाएर ल है, अलिक त्यस्तै गर्नु नअन्ने होला, आफ्नो तर्फबाट बढी। अब हिजो चाहिँ टक्क हामीले दाइसाइ सक्यौँ, दाइसाइ सकेर चाहिँ चट्ट होइन धान सान ल्याएर राति अब त्यस्तो त्यस्तो ढिलो भइहाल्यो, धान ल्याउन लाग्यो, पराल सराल यताउता गर्दा ढिलो भइहाल्यो। सो अब त्यो गर्दा चाहिँ ढिलो भइसक्यो। अनि म चाहिँ अहिले फाइनली घरमा आइसकेँ। अनि घरमा आइसकेँ र
ल दाइ, ए दाइ, चाकुडो ल्याएको, चाउडो यहाँ त दाइ, चाउडो चाउडो
के अरे चाउडो ल्याएस्? के हो चाउडो भने? एकैछिन त चाउडो लिएर आएको छ अरे भाइले। म चाउडो हेरेर जान्छु। के हो यो चाउडो भने?
चाउडो दाइ यार, पुरा 2 करोडमा बिक्री हुन्छ अरे चाउडो, बहुत गिन्ती चिज अरे यो।
किन्ती चिज हो?
अँ हेर्न, हिजो लिएको भाइबाट 200 रुपियाँ हालेर यत्रो चाउडो।
आमा न, ए 200 रुपियाँले किन्योस्? क्या बवाल छ नि।
अँ माथि भाइले ल्याएर रहेछ के।
ए तिर्तो जस्तो छ है।
अँ के स्याम्पू तिर्तो नि चाउडो भन्छन्,
खोइ खोइ म हेर्छु, खोइ ल ल देखा त, देखा त, देखा। खोइ हेरौँ न तिर्तोलाई। खै कहाँबाट खोल्छ नि? यहाँबाट खोल्छ नि। ल ल ल। ए चाखुडो, तर यो त भयङ्कर ठुलो हुन्छ अरे नि,
यो भयङ्कर ठुलो हुन्छ अरे के यो।
यो भाले जत्रो।
अँ
फेरि आमा रगतै रगत भएको थियो त। आमा न, यसको त तालुको रङै आइगयो यार।
हेर्नु त,
कठै न, कति बलियो क्या यो, हेर त रगत आहा
यी चाउडाको यस्तो रगत आइरहेको रहेछ।
बिचरा। अनि यस्तरी यार तिमीहरू के गर्यो यो जानलाई होला बाहिर
बाहिर जानलाई हो, हिजो किनेर ल्या 200 रुपियाँ हालेर दाइ यार।
यसलाई यार। यो त यो ऊ होला त, यसलाई औषधि केही लाउनु न हो, पाथीको औषधि ठिक हुन्छ है। रोक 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 रोक, म औषधि
मलिम त ल्याएनै,
त्यो छैन, मलिन छ र।
तेल बेसार पनि लगाइनु हुन्छ होला।
तर यार कसम यार मर्छ यार यस्तरी त, रगतै रगत आएको त यो। कहिले हो ल्याए हिजो?
के अरे त
मर्छ यसरी पागल मान्छेहरू। यसलाई लगाउँछन् औषधि के भन्ने हो क्या? तेल बेसार बेसार छैन हेर त बिचरा, हेर्नु न यो चाखुडो भन्ने हो र, हेर्नु न यसको पुरा सानो बच्चा रहेछ, यस्तो भएको छ कि पुरा रगतै रगत आएको छ। तर यसको यस्तो गर्ने होइन कि भाइ यार, बिचरा हेर्न पुरा ऊ रगतै रगत भइगएको रहेछ यार।
यस्तो भइरहेको के यो चाउडाको।
छ बेसार
त्यो भाइर आउने बेला घोटियो क्या?
घोट्यो होइन, यहाँ राखेर त्यहाँ राख्ने होइन नि यसलाई,
घोटिएर हो कि के अरे हो?
हावा जस्तो मान्छे यहाँ। यसको दिमागै देखिसक्यो कि आफ्नो स्वार्थको लागि यस्तो गर्नु भएन है, भएन भएन, यो त गलत हुन्छ, गलत हुन्छ।
भएन
यसलाई म औषधि उपचार गर्छु लगायत, यसलाई औषधि उपचार गरेर यसले बाँच्न पाउनुपर्छ, यसको पनि लाइफ छ, छुट्टै लाइफ, यसले पनि जिउन पाउनुपर्छ भन्ने मेरो धारणा छ र तेरो पनि धारणा हुनुपर्छ। किन
हुनु।
यति भए त भइहाल्छ त।
त्यो घाउमा पनि सबै लगाइदिनु।
पुरा रगतै रगत आयो, हेर्न राम्रोसँग देखा त, रगतै रगत भएको छ, हेर्नु सक्नुहुन्छ गाइज है। अब यस्तो पुरा काटिएको घाउमा चाहिँ तेल बेसार लगाएपछि सन्चो हुन्छ भन्छन् कि है। मैले पनि त्यो तेल बेसार लगाइदिनु लागेको, कस्तो हो यार,
बिचमा हेर्नु, यहाँ बिचमा अलि उता, अलि उता, उता यहाँ
मलाई डर लाग्छ यार उ गर्न। रोक्नु रोक्नु छ यहाँ
हेर्नु, बिचमा हेर्नु त, यत्रो पुरा दुखाउनु पऱ्यो।
मेरा बाबै।
यो जङ्गलको चरालाई चाहिँ घरमा ल्याएर यसरी थुनिदिने यताउता काम चाहिँ नगरौँ है।
यो गलत काम हो है। यसको पनि एउटा लाइफ छ, यसले पनि बाँच्न पाउनुपर्छ होइन। यो टाउको यत्रो पुरा रगतै रगत भएको छ, तर यसरी त उ गर्नु भएन नि त। यसलाई चाहिँ आधा छोडिदिनुपर्छ। यो चुच्चो पनि हेर्न रगतै रगत बनायो हुन्छ नि। तर यो कहाँ छोडिदिने, यो छोडिदिउँ है। ल बरु तँलाई 200 रुपियाँ म दिन्छु, अहिले छोडिदिउँ। चल्दै चल्दै कहाँ राखिदिउँ?
हातमा यस्तो
यो
आज यस्तो उठाइदिनु,
गर्दैन, यस्तो उठ्छ क्या, उठ्छ क्या।
ऊ उठ्छ र? उड्न सक्छ?
जीवनमा राम्रो हुन्छ त गिराल छोड्दैन छोड्दैन।
खै उठ्छस्? भोकै छ।
उड्दै उड्दैन भने यार, अहिले त मेरो मसँग ऊ भइसक्यो। यो उड्ने चरो हो, यो उड्ने चरो तर उडेको छैन, हेर्न सक्नुहुन्छ गाइज होइन। माया मोह जनावरलाई गर्नुहोस् या मान्छेलाई गर्नुहोस्, जुनसुकै चिजलाई गर्नु, तर आफ्नो भइहाल्छ क्या। हेर्नु न, यो उड्दैन। यसलाई म आजाद गर्न खोजिरहेको छु तर यो उडिरहेको छैन, किन त? अहिले मैले माया गरेँ, औषधि लगाएँ, अब यसलाई खानासाना व्यवस्था गरेँ नि मैसँग पनि बस्न सक्छ कि। सो माया भनेको यो हुन्छ है। सो सबैसँग माया गर्नुपर्छ। यस्तो हजुरहरूले पाल्नु भएको छ चराचुरुङ्गीहरू, जे पनि पाल्नु भएको छ नि, आजाद चिजहरूलाई आजाद गरिदिनुहोस्, ऊ पनि बाँच्न पाउनुपर्छ भन्ने म धारणा राख्नुहोस्। खान्न त हेर त,
के भयो?
काली।
खान्न हेर कसम।
कालिजो।
ए गएको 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 म त ए चल ठुङ्दैलाई
कालिजो के हो?
गइगयो। सो दाजुभाइहरू ल स्पेसल होइन, अब त्यो चराको चाहिँ हामीले औषधि उपचार गरेर चाहिँ त्यसलाई पठाइदिइसक्यौँ, त्यो आजाद भयो, त्यसले पनि बाँच्न पायो। ल अब जे जस्तो गरे पनि बाँच्छ, अब त्यो अब आफ्नो ठाउँमा छ होइन। त्यो औषधि उपचार गर्ने चाहिँ अब मलाई पनि ठ्याक्कै थाहा भएन, त्यसले बेचारालाई चाहिँ पठाइदिएँ, उडेर गइहाल्यो। अब त्यही हो। अब हिजोको दाइ कस्तो लाग्यो, दाइको भारी चाहिँ अब के कति भारी भयो त्यो चाहिँ मैले गरेन। अब धान चाहिँ भयो, धेरै त हुन्थेन, भयो 20-25 कट्ठा त गफ नलाग्यो, त्यही 8-9 कट्ठा भएको थियो, त्यही हो होइन।
20-25 कट्टा।
अब सानो खेत त्यही हो। अब हामी अब एकदम मिहिनेत गरेर अब त्यो पानी तेल बेसार यताउता भन्छ के भन्छ मलजल गरेको भइदिए अब 25-30 कट्ठा पनि हुन सक्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। त्यही हो। अनि भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। स्पेसल हाम्रो सबैजनाहरू यतै हुनुहुन्छ। अब यो भाइले चाहिँ चल्लो लगाएको चल्लो किनेर रहेछ, अब यसलाई चाहिँ 200 रुपियाँ त म दिइहाल्छु।
चल्लो 200 रुपियाँ हालेमा किने अब।
नै नै नै, त्यो म दिन्छु तँलाई पैसा त म दिइहाल्छु। अब त्यो होइन पैसा खर्च भएको छ उसको पनि म दिइहाल्नु पर्ने हुन्छ। सो मैले उडाइदिइसकेँ, त्यही हो। अब भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा मिलौँला। जय नेपाल।